मिठो सर्भिस र चान्स मिलेको छ खड्गेदेवीलाई। उक्त चान्समा प्लेसमेन्ट गरेका छन् र प्लेसमेन्ट ब्लक भएको छ। पुनः चान्स खड्गेदेवीलाई र यो खड्गेदेवीको प्लेस पुनः हातमा रह्यो। यो खड्गेदेवीको स्पाइक थियो तर स्पाइक ब्लक आउट।
रहेको छ र उहाँको प्रोप्राइटर पशुपति श्रेष्ठज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी लुठोथान प्रतियोगिताको प्रथम पुरस्कार रहेको छ नगद रु 2000, जसको सौजन्यकर्ता हुनुहुन्छ चुराबहादुर सारू, उहाँलाई पनि मञ्चमा आएर विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी द्वितीय पुरस्कार सौजन्य गर्ने सौजन्यकर्ता हुनुहुन्छ मुसिकोट नगरपालिका वडा नम्बर 2 लोगोङ निवासी विष्णु केसी, उहाँलाई पनि मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी भाले छोपाई खेलका सौजन्यकर्ता हुनुहुन्छ टोपबहादुर केसी, मुसिकोट नगरपालिका वडा नम्बर 2 बौवा निवासी, उहाँलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी हाम्रो विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि मालिका अनलाइन टिभीका सञ्चालक हुकुम बहादुर थापाज्यूलाई म कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी म यहाँ अतिथि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। मुसिकोट नगरपालिका वडा नम्बर 3 पेगा निवासी प्रकाश महतज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी मुसिकोट नगरपालिका वडा नम्बर 6 निवासी आदरणीय व्यक्तित्व हाम्रा कलाकार गायक कमल बरालज्यूलाई पनि म कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी मुसिकोट नगरपालिका वडा नम्बर 2 निवासी बसन्त केसी ज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। उहाँको बुवा एमबहादुर खत्रीज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। यसै गरी पङ्कज घिमिरे जसले हाम्रो रेकर्ड डान्सको तृतीय पुरस्कार सौजन्य गर्नुभएको थियो, उहाँका बुवा रामबहादुर घिमिरेज्यूलाई म मञ्चमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। मुसिकोट नगरपालिका वडा नम्बर 2 निवासी समाजसेवी आदरणीय व्यक्तित्व श्री विष्णुबहादुर खत्री, बगैँचा निवासी विष्णुबहादुर खत्रीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी मुसिकोट नगरपालिका वडा नम्बर 2 बौवा निवासी समाजसेवी मनबहादुर खत्रीज्यूलाई पनि म मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी मुसिकोट नगरपालिका वडा नम्बर 2 अमिलो निवासी मनबहादुर खत्रीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी मुसिकोट नगरपालिका वडा नम्बर 2 आरुकटा निवासी हनबहादुर खत्रीज्यूलाई पनि मञ्चमा आएर अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी मुसिकोट नगरपालिका वडा नम्बर 2 निवासी आदरणीय समाजसेवी हर्कबहादुर खत्रीज्यूलाई पनि मञ्चमा आएर अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी मुसिकोट नगरपालिका वडा नम्बर 2 निवासी आदरणीय व्यक्तित्व समाजसेवी ओमबहादुर खत्रीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी मुसिकोट नगरपालिका वडा नम्बर 2 गङ्गा प्राथमिक विद्यालयकी शिक्षिका आदरणीय व्यक्तित्व पार्वती खराल म्याडमलाई पनि म मञ्चमा आएर अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी आदरणीय व्यक्तित्व समाजसेवी रुद्र रायमाझीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। म नम्बर स्कोर बोर्डतर्फ यहाँहरूलाई ध्यान आकृष्ट गर्न चाहन्छु र खड्गदेवी युवा क्लबको अङ्क रहेको छ 4 भने।
थानापति समाजसेवाको अङ्क रहेको छ 9। हामीहरू यहाँ देख्छौँ निकै प्रतिस्पर्धात्मक खेल छ। एक अङ्क थप्न सफल थानापतिले लिन सफल भएको छ। यो हामीहरूले यो खेल जित्नका लागि, फाइनल खेल जित्नका लागि लगातार 3 गेम गर्नुपर्ने हुन्छ। 3 गेम गरेको टिम यस खेलको विजेता बन्न सक्छ। यसै गरी म अतिथि आसन ग्रहणको क्रमलाई निरन्तर अगाडि बढाउन चाहन्छु। मुसिकोट नगरपालिका वडा नम्बर 7 निवासी सङ्केत केसीज्यूलाई पनि अतिथि आसन ग्रहणको रूपमा अगाडि आइदिन अनुरोध गर्दछु। मुसिकोट नगरपालिका वडा नम्बर 2 देउराल निवासी सावित्रा विष्ट जीसीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। यसै गरी मुसिकोट नगरपालिका वडा नम्बर 7 निवासी नारायण सापकोटाज्यूलाई पनि म मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। यसै गरी मुसिकोट नगरपालिका वडा नम्बर 2 निवासी आदरणीय व्यक्तित्व ध्रुव प्रसादज्यूलाई पनि मञ्चमा आएर अतिथि आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। मुसिकोट नगरपालिका वडा नम्बर 2 श्री गङ्गा प्रावीका शिक्षिका श्री पार्वती अधिकारीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। यसै गरी गङ्गा प्रावीको शिक्षिका बिना केसीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी गङ्गा प्रावीका शिक्षिका श्री देवी मल्ल हमालज्यूलाई पनि म मञ्चमा आएर अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी शिक्षिका सुषमा खत्रीज्यूलाई पनि मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। यसै गरी गङ्गा प्रावी शिक्षिका श्री सरस्वती राणाज्यूलाई पनि मञ्चमा आएर अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी म अतिथि आसन ग्रहणको क्रममा जोड्न चाहन्छु मुसिकोट नगरपालिका वडा नम्बर 2 खरिया निवासी कृष्ण केसीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। उहाँको बुवालाई मञ्चमा आएर बमबहादुर खत्रीज्यूलाई मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी मुसिकोट नगरपालिका वडा नम्बर 2 बौवा निवासी देवबहादुर खत्रीज्यूलाई पनि उहाँको बुवालाई पनि मञ्चमा आएर ज्ञानबहादुर खत्रीज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। मुसिकोट नगरपालिका वडा नम्बर 6 भुवाचिती निवासी आदरणीय व्यक्तित्व ज्ञानहरि सापकोटाज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी मुसिकोट नगरपालिका वडा नम्बर 2 बौवा निवासी जीवन केसीज्यूलाई पनि मञ्चमा आएर अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। म आदरणीय दर्शक महानुभावहरूलाई खेलतर्फ ध्यान केन्द्रित गराउन चाहन्छु। अहिलेसम्मको खेल स्कोर अनुसार खड्गदेवी युवा क्लब आयोजक अङ्क 9 रहेको छ भने थानापति समाजसेवा क्लब खारा बजार अङ्क 15 र पुनः एक अङ्क थप्दै थानापतिले अङ्क पुर्याएको छ 16 भने खड्गदेवी युवा क्लबको आयोजक अङ्क रहेको छ 9। यसै गरी मुसिकोट नगरपालिका वडा नम्बर 2 राजचौक निवासी समाजसेवी आदरणीय व्यक्तित्व लेखनाथ भट्टराईज्यूलाई पनि मञ्चमा आएर अतिथि आसन ग्रहणको क्रमलाई अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो रहेको छ, उहाँलाई मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। यसै गरी बजार स्वरूप वाम टेक्सटाइल गुल्मीका व्यवस्थापक अर्जुन सापकोटा सरले हाम्रो क्लबको कार्यक्रमको लागि 4 थान बल सौजन्य गर्नुभएको छ। उहाँलाई पनि म मञ्चमा आएर आसन ग्रहण अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी मधुस क्याफेद्वारा हाम्रो कार्यक्रममा ब्यानर सौजन्य भएको छ। मधुस क्याफेका सञ्चालकज्यूलाई पनि म मञ्चमा आएर अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी म अतिथि आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु। नेपाल शिक्षक महासंघ गुल्मी जिल्ला सहसचिव आदरणीय व्यक्तित्व शिक्षक श्री रामकृष्ण कँडेल सरलाई म कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। यसै गरी सरस्वती सरस्वती आधारभूत विद्यालयका सहायक प्रधानाध्यापक श्री कर्णबहादुर विकज्यूलाई पनि म कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र म आदरणीय दर्शक महानुभावहरूलाई खेलतर्फ अगाडि बढाउन चाहन्छु। खड्कदेवी युवा क्लब मुस्तीकोट नगरपालिका आयोजक अङ्क 12 रहेको छ भने थानापतिको अङ्क रहेको छ 18 र निकै राम्रो प्रयासपछि थानापतिले अङ्क 1 थपेर अङ्क आफ्नो खातामा 19 पुर्याएको छ भने खड्कदेवी युवा क्लबको अङ्क रहेको छ 12, 19-12 अङ्कले खेल निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ।
मजा खाने एमाले भन न केटा यार।
खेल निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढेको छ र अङ्क थप्न सफल भएको छ थानापति र अङ्क पुर्याएको छ 21 भने खड्कदेवी युवा क्लबको अङ्क रहेको छ 12। हाम्रो क्लबका सचिव माया म्याडमलाई म मञ्चमा उपस्थित भइदिनको लागि अनुरोध गर्दछु र अङ्क स्कोरतर्फ म यहाँहरूको ध्यान केन्द्रित गराउन चाहन्छु। आयोजकको अङ्क रहेको छ 13 भने थानापतिको अङ्क 21, 13-21 अङ्कमा खेल अगाडि बढेको छ र खेल निकै प्रतिस्पर्धात्मक नै रहेको देख्न सक्छौँ र अङ्क पाउन सफल भएको छ पुनः आयोजकले र अङ्क पुर्याएको छ 14 भने थानापतिको अङ्क रहेको छ 21। निकै राम्रो सर्ट र अङ्क पाउन पनि सफल थानापति र अङ्क पुर्यायो 22 भने खड्गदेवी युवा क्लबको 14, 22-14। यसै गरी अङ्क पुर्याएको छ थानापतिको 24 भने खड्गदेवीको 14 अङ्क थानापतिलाई लास्ट रहेको छ। निकै राम्रो सर्ट आयोजक साथी आयोजकको टिमबाट र अङ्क थप्न सफल भएको छ आयोजक 1 र अङ्क पुर्यायो आयोजकको 15 भने थानापतिको अङ्क रहेको छ 24। निकै प्रतिस्पर्धात्मक खेल देख्छौँ, निकै राम्रो।
हेलो हेलो
ए सिधै उता केटाहरू ठोक्ने भयो नाखा यार उता यार भन
हेलो।
मर्दा केटाहरूले।
सर्भिस दिने पालो थानापति समाजको। थानापति समाजको स्कोर 1 छ भने खड्कादेवी 0, नम्बर 1 0। यो खड्कादेवीको प्लेस र प्लेसले अङ्क लिनेछ खड्कादेवीको लागि। खड्कादेवीको स्कोर 1 छ भने थानापति समाज 1, नम्बर 1 बराबर। सर्भिसमा खड्कादेवी। यो थानापति समाजको प्लेस र उक्त प्लेसले खाली ठाउँ भर्न सक्यो र अङ्क थानापति समाजलाई। थानापति समाजको स्कोर 2 छ भने खड्कादेवी युवा क्लब आयोजकको 1 नम्बर 2-1। र चान्स पाएको छ थानापतिले र यो थानापतिको स्पाइक र स्पाइक बढाउनु भएको छ। अङ्क पाउनु छ थानापति समाजले। थानापति समाजको स्कोर 4 छ भने आयोजक 6, स्कोर 4 छ। पुनः चान्स थियो खड्कादेवीलाई र यो बाहिरिएको छ। फाइदा पुनः थानापति समाजलाई। थानापति समाजको स्कोर 5 छ भने खड्कादेवी 6, स्कोर 5 छ। र यो खड्कादेवीको उत्कृष्ट स्पाइक र यो स्पाइकले खड्कादेवीलाई 1 अङ्क जोड्यो र स्कोर पुनः यो खड्कादेवीको स्पाइक र स्पाइक उठेको छ। पुनः चान्स थानापतिलाई, उक्त बल ब्लक भएको छ। पुनः चान्स खड्कादेवीलाई। यो खड्कादेवीको स्पाइक पुनः उठेको छ। पुनः चान्स र फलको सङ्केत फाइदा मिल्यो खड्कादेवीलाई। खड्कादेवीको स्कोर पुग्यो 8 भने थानापति समाज 6, स्कोर 8 छ। मिठो स्पाइक थियो तर बल उठ्न सकेन। फाइदा भने थानापति समाज खानालाई। खानाको स्कोर 7 पुग्यो भने आयोजक 8, स्कोर 7-8। आयोजकको यो किल स्पाइक र उक्त स्पाइक उठेको छ। पुनः चान्स खानालाई र बल उठ्न सकेन। फाइदा भने खानालाई। खानाको स्कोर 8 पुग्यो भने आयोजक 8, स्कोर 8 बराबर। यो आयोजक स्पाइक र उक्त स्पाइकले ब्लक हुँदै आयोजकलाई फाइदा दिलाएको छ। आयोजक स्कोर 9 पुग्यो भने क्विक स्पाइक गर्नु प्रयास तर प्लेसमा गएन। पुनः चान्स थियो थानापतिलाई तर बल सर्न सकेन। फाइदा भने खड्कादेवीलाई मिल्यो। खड्कादेवीको स्कोर 10 छ भने खाना 9, स्कोर 10-9। यो उत्कृष्ट सर्ट पुरा गर्दै खानाले एक अङ्क सँगसँगै स्कोरलाई 10 बराबर बनाएको छ। यो एकदमै मिठो सर्ट थियो। सर्भिसमा खाना यो आयोजकको प्लेस र प्लेस हातमा र पुनः चान्स थानापतिलाई र पुनः चान्स खड्कादेवीलाई मिलेको छ। यो खड्कादेवीको प्लेस र हातमा पुनः चान्स र यो क्विक स्पाइक ब्लक भएको थियो र मिठो स्पाइक गर्न सफल तर बल अहिले पनि फल हुन पुग्यो। बल अहिले पनि भएमा गिरेको थिएन तर फल हुन पुग्यो। फाइदा आयोजकलाई। आयोजकको स्कोर 11 पुग्यो भने थानापति समाज 10, स्कोर 11-10। मिठो सर्ट तर ब्लकलाई टच गर्दै बाहिरिएको छ। फाइदा मिल्यो थानापति समाजलाई। थानापति समाजको स्कोर 11 छ भने आयोजक 11, स्कोर 11 बराबर। यो खड्कादेवीको क्विक स्पाइक थियो तर उठेको छ। पुनः चान्स थानापति, यो थानापतिको स्पाइक आयोजकलाई चान्स र आयोजकले यो स्पाइक र ब्लकलाई छुँदै आयोजकलाई अङ्क। आयोजकको स्कोर 12 पुगेको छ भने खुल्ला लेखो डान्स प्रतियोगिता पनि रहेको छ। कोही इच्छुक महानुभाव हुनुहुन्छ भने दर्ता गर्न सक्नुहुनेछ। दर्ता शुल्क 300 छ। भरे प्रथम पुरस्कार 5000 छ, जसका सौजन्यकर्ता हुनुहुन्छ गुलसन केसी, मुसिकोट नगरपालिका वार्ड नम्बर 2 राजचोर। हामी कहाँ ढुवानी सेवाको लागि ट्र्याक्टरको पनि व्यवस्था छ, जसका प्रोपराइटर हुनुहुन्छ गोपाल केसी। त्यसै गरी द्वितीय पुरस्कार रहेको छ 3000, जसका सौजन्यकर्ता हुनुहुन्छ कमला घिमिरे, मुसिकोट नगरपालिका वार्ड नम्बर 7 काफलटोला। त्यसै गरी तृतीय पुरस्कार रहेको छ नगद 2000, जसका सौजन्यकर्ता हुनुहुन्छ पङ्कज घिमिरे, मुसिकोट नगरपालिका वार्ड नम्बर 3 थाबरी टोल। अङ्क थानापति समाजलाई। थानापति समाजको स्कोर 13 छ भने खड्कादेवीको स्कोर 15, स्कोर 13-15।
भाइ यता उता ओ भाइ
यो खड्कादेवीको प्लेसमा उक्त प्लेसले अङ्क लिनेछ खड्कादेवीको लागि। खड्कादेवी युवा क्लबको स्कोर 16 पुग्यो भने थानापति समाजको स्कोर 13, स्कोर 16-13। मिठो सर्भिस र चान्स मिलेको छ खड्कादेवीलाई। उक्त चान्समा प्लेसमेन्ट गरेका छन् र प्लेसमेन्ट ब्लक भएको छ। पुनः चान्स खड्कादेवीलाई र यो खड्कादेवीको प्लेस पुनः हातमा रह्यो। बल उठ्न सकेन। फाइदा पुनः खड्कादेवीलाई। खड्कादेवीको स्कोर 17 पुग्यो भने थानापति समाजको स्कोर 13, स्कोर 17-13। यो किल स्पाइक थियो, डबल टच गराउँदै ब्लकलाई डबल टच गराउँदै थानापति समाजले स्कोर 14 पुऱ्यायो भने खड्कादेवी युवा क्लबको स्कोर 17, स्कोर 14-17।
यो खड्कादेवीको स्पाइक थियो तर स्पाइक ब्लक आउट हुन पुग्यो, फाइदा आयोजकलाई। आयोजक स्कोर 18 पुग्यो भने थानापति समाज 14, स्कोर 18-14। अझै पनि 4 अङ्कको अग्रता लिएको छ खड्कादेवीले। एक सेट हात पाइसकेको छ थानापतिले। पुनः चान्स खड्कादेवीलाई र खड्कादेवीले प्लेस र हातमा चान्स पुनः थानापतिलाई र थानापतिको यो सर्ट फल हुन पुग्यो र फाइदा पुनः आयोजकलाई। आयोजक स्कोर 19 पुग्यो भने थाना 14, स्कोर 19-14। मिठो सर्भिस हो, पुनः चान्स खड्कादेवीलाई। यो खड्कादेवीको प्लेसमेन्ट हो हातमा र पुनः चान्स र यो ब्लक भएको छ र खाली ठाउँमा भएर सफल र उक्त बल आउट हुन पुग्यो, फाइदा पुनः।